रास्वपा कब्जा गर्ने मिसन असफल भएपछि सानो गुटमा खुम्चिए कुलमान घिसिङ। रविको ब्रान्ड र घन्टी चुनाव चिन्ह कब्जा गर्ने बालेन, सुमना र कुलमान घिसिङको प्रयास असफल। दर्जनौं नयाँ दल खोल्दा पुनः एमाले काङ्ग्रेसलाई फाइदै फाइदा, काङ्ग्रेस एमाले सत्तामा आउने प्रबल सम्भावना। ऋषि धमला पत्नीदेखि खगेन्द्र सुनवार हुँदै कुलमान घिसिङसम्मले खोले नयाँ पार्टी, सुमना र सुदन गुरुङले पनि अर्को पार्टी खोल्दै। माधव नेपालको पार्टी त्यागेर पुनः एमालेमा फर्किएकी रामकुमारी झाँक्रीमाथि सञ्जालमा खिसे टिउरी, गोन्डोमा थाल चाट्दै गरेको भिडियो भाइरल। सत्ता गुमाएको पीडाले भौतारिरहेका ओलीको अस्वाभाविक हरकत, न बोलीको ठेगान न बोलीमा मिठास। दिलनिसानी मगर भन्छन्, 240 वर्ष शासन गरेको राजपरिवारले त हाँसी हाँसी दरबार छोड्यो, सत्ता छोड्दा ओलीको छाती भतभती पोलेको छ। दर्शकबिन, वैकल्पिक शक्तिहरू एकजुट हुने हेतुले सुरु भएको छलफल लगभग नतिजाविहीन बन्दै टुटफुटको स्थितिमा पुगेको छ। कुलमान घिसिङ, बालेन शाह, राष्ट्रिय स्वतन्त्र पार्टी, हर्क साम्पाङ लगायतका सबै वैकल्पिक शक्तिहरू एकजुट भएर एमाले काङ्ग्रेसलाई धुलो चटाउने गरी शक्ति बनाउने उद्देश्यका साथ भएको छलफल अन्ततः आआफ्नै घमण्ड र अकर्मण्यताले गर्दा नतिजाविहीन भएको छ। पछिल्लो समय सीमित स्वार्थ बोकेका व्यक्तिहरूले वैकल्पिक शक्ति एकजुट बनाउने भन्दा पनि रवि लामिछानेको ब्रान्ड र राष्ट्रिय स्वतन्त्र पार्टी कब्जा गर्ने नियत राख्दा वैकल्पिक शक्तिहरूको एकता भाँडिएको देखिन्छ। विशेष गरी रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुन सबै इच्छुक भए तापनि रवि लामिछानेको नेतृत्व अस्वीकार गर्दा वैकल्पिक शक्तिहरू एकजुट हुन सकेका छैनन्। त्यसैमाथि कुलमान घिसिङले चुनावपछिको प्रधानमन्त्री र कार्यकारी सभापति केन्द्रीय समितिमा 50% हिस्सा मागेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले नै आयातित व्यक्तिलाई सभापति बनाउन नसकिने बताएका छन्।
पार्टी स्थापना गर्दा अहिले नाम आएका सबैसँग सँगै जाउँ भनेर कुरा गर्दाको साक्षी मै हुँ, तर त्यसबेला उहाँहरूले पत्याउनु भएन। अहिले पनि हामी उहाँहरूलाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छौँ, तर यो पार्टीको इतिहास र पहिचान उहाँहरूले पनि बुझ्नुपर्छ। पार्टी बनाउने चाहनालाई स्वागत छ, तर कब्जा गर्ने नियतको चाहिँ हामी खुला प्रतिवाद गर्छौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीले यसरी धारणा सार्वजनिक गरेपछि कुलमान घिसिङ, बालेन शाह लगायतको राष्ट्रिय स्वतन्त्र पार्टी कब्जा गर्ने मिसन असफल भएको देखिन्छ। लामो समयदेखि राष्ट्रिय स्वतन्त्र पार्टीभित्र रहेर सङ्घर्ष गरेर पार्टीलाई यो स्थानसम्म ल्याएका कार्यकर्तालाई नै अवमूल्यन हुने गरी कुलमान घिसिङ र बालेन शाहको टिमले माग गरेपछि यो स्थिति आएको स्वर्णिम वाग्ले निकट स्रोतले बताएको छ। अझै पनि कुलमान घिसिङ राष्ट्रिय स्वतन्त्र पार्टीमा समाहित हुन चाहेको खण्डमा उपसभापति पद दिन तयार रहेको स्वर्णिम वाग्लेले बताएका छन्। एमाले ओली र झाँक्रीलाई दिलनिसानीको जवाफ, राजाले त हाँसी हाँसी दरबार छाडे, तिमीहरू किन मूर्छित हुन्छौ? दर्शकबिन, नेकपा माओवादी केन्द्रका जुझारु कार्यकर्ता दिलनिसानी मगरले सत्ता गुमाएको झोकमा विक्षिप्त बन्दै हिँडेको एमाले नेता कार्यकर्ताप्रति इङ्गित गर्दै एक कडा लेख लेखेका छन्, जहाँ उनले 240 वर्ष शासन गरेको राजपरिवारले त हाँसी हाँसी दरबार छोडेर गयो भने तिमीहरू किन मूर्छित हुन्छौ भनेर व्यङ्ग्य गरेका छन्। कुकुरलाई सिरानी राखेर सुतिरहेको पारस शाह र रामकुमारी झाँक्रीको तस्बिर राख्दै दिलनिसानी मगरले लेखेका छन्, पारस शाहले दरबार छोडेपछि फेरि कहिल्यै दरबारमा फर्किएर गएनन्, बरु सडकमा कुकुरसँग सुत्दा खुसी भए, तर राजाको छोरो हुँ भन्दै चिच्याएर हिँडेनन्। पूर्व युवराजको हैसियतमा मान सम्मान खोजेनन्। यिनलाई धेरै पटक राजसंस्थाको बारेमा प्रश्न गरियो तर हाँसेर टारिदिए। मेरो बा र म फेरि टाउकोमा श्रीपेच लगाएर यो देशलाई शासन गर्न आउनुपर्छ भनेनन्। बरु सबै मिलेर बस्नुपर्छ र सबै कुरा नेपाली जनताको चाहनामा भर पर्छ भनेर उम्किरहे। आफूहरू बिना नेपाल चल्दैन भनेर धम्की दिएनन्, जोगी झैँ बनेर हिँडे, बदला लिने भाव बोकेनन्। तर आज जनताको छोराछोरीहरूको हालत हेर्नुहोस्, दशकौंदेखि सत्तामा छन् तर सडकमा मान्छे उतारेर आन्दोलन गर्छु भन्छन्। केही दिन सत्ताबाट विमुख हुँदा टाउको काटिएको भाले झैँ छटपटाउँछन्। आफू मन्त्री बनेका छन्, सांसद बनेका छन्, तर केही नपाए झैँ स्याल कराए झैँ कराउँछन्।
आफूहरू बिना देश ठप्प हुन्छ भन्ने ठोकुवा गर्छन्। सरकार ढल्यो भने जिन्दगी नै ढले जस्तो कोकाहल मचाउँछन्। दरबारमा जन्मिएको मान्छेभन्दा झुपडीमा जन्मिएको मान्छेमा बढ्ता सुविधा भोगी र विलासीपनको लालच देखिन्छ। कुनै मूल्य, मान्यता, नियम, कानुन, इज्जत र नैतिकताको मतलब छैन। पारसले ड्रग्स सेवन गरेको भन्दै आलोचना गरिन्छ, तर आज सुदूरपश्चिम र मधेसका लाखौं युवाहरू ड्रग्सको प्रयोगले खत्तम भइसकेको रिपोर्टहरू आएका छन्। अन्य गाउँ सहरमा पनि युवाहरू लागु पदार्थको दुर्व्यसनमा फँसेका छन्, तर राज्य बेखबर छ। प्रत्येक सहरमा कल कारखाना हुनुपर्ने हो, तर सुधार केन्द्रहरू बन्दैछन्। हाम्रो यो उन्नत व्यवस्थामा प्रत्येक युवाको खल्तीमा मासिक तलब बापतको पैसा हुनुपर्ने हो, तर आज ड्रग्सका सुईहरू छन्। मोटरसाइकलमा रड, पेट्रोल र खुकुरी बोकेर हिँड्ने युवाहरू उत्पादन भइरहेका छन्। मान्छेको प्रवृत्तिको कुरा गरेको भन्दै दिलनिसानी मगरले यसरी एमालेप्रति व्यङ्ग्य गरेका छन्। मान्छे पिछेको दल एमाले काङ्ग्रेसलाई फाइदै फाइदा। दर्शकबिन, जेनजी आन्दोलनले सफलता पाएर निर्वाचनको मिति घोषणा भएसँगै व्यक्ति पछि दल खोल्ने प्रचलन बढेको छ। उम्रेदेखि घुम्रेसम्मकाले दल खोल्दा नेपालमा जनताभन्दा पनि राजनीतिक दल धेरै हुने हुन् कि भन्ने चिन्ता बढ्दै गएको छ। ऋषि धमला पत्नी एलिजा गौतमदेखि खगेन्द्र सुनवार हुँदै कुलमान घिसिङसम्मले नयाँ दल दर्ता गरिसकेका छन्। यसबीचमा अन्य नाम चलेका सेलिब्रेटीदेखि कलाकारहरूले पनि राजनीतिक दल दर्ता गरेका छन्। झट्ट हेर्दा नेपाल राजनीतिक दलको कारखाना हो कि जस्तो देखिन्छ। यसरी धेरै दल खोल्दै जाँदा अन्तमा एमाले काङ्ग्रेसलाई नै फाइदा हुने देखिन्छ। वैकल्पिक शक्तिहरू एकजुट भएर अगाडि बढ्दै जानुपर्ने यो अवस्थामा आशा र भरोसा गरिएका व्यक्तिहरू नै आआफ्नो घमण्ड र शक्तिको नसाले चुर हुँदा वैकल्पिक राजनीति नै धराशय हुने स्थितिमा पुगेको छ। यसले अन्त्यमा एमाले काङ्ग्रेसलाई नै फाइदा पुग्ने देखिन्छ र यदि एमाले काङ्ग्रेस पुनः सत्तामा आए भने वैकल्पिक भनिएका शक्तिका नेताहरूलाई एक एक गरी जेलमा हाल्नेछन्, जसरी रवि लामिछानेलाई जेलमा हालेका छन्। एमालेमा फर्किएपछि ट्रोलको शिकार बनिन् झाँक्री। दर्शकबिन, कुनै समय खड्गप्रसाद ओली कागजी बादशाह हुन् भन्दै मुखमा टेप लगाएर जे जे बोल्न मन लाग्छ त्यही त्यही बोलेर उग्र भाषण गरेकी रामकुमारी झाँक्री पुनः एमालेमा फर्किएपछि खिसीटिउरीको पात्र बनेकी छन्। त्यसैमाथि सेनाको हेलिकप्टरमा भागेर गुन्डु पुगेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको निवासमा थाल चाटी चाटी खाना खाएको दृश्य समेत भाइरल भएको छ। यो दृश्यका कारण पनि उनी ट्रोलको शिकार बनेकी छन्। रिस उठेको बेलामा आफ्नो पदीय मर्यादा नै बिर्सिएर अनाप शनाप बोल्ने र पुनः सबै कुरा बिर्सिएर केही पनि नभएको जस्तै गरी जनतालाई उल्लु बनाएर पुनः त्यही पार्टीमा फर्किने प्रचलनले नेपाली राजनीति कति घिनलाग्दो छ भन्ने कुरा रामकुमारी झाँक्रीले थप प्रमाणित गरेकी छन्। यसबारेमा तपाईँको धारणा के छ? आफ्नो भनाइ तल कमेन्ट बक्समा लेखिदिनुहोला। हस्त नमस्कार, धन्यवाद।